हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मोहर, जनै हराएको मान्छे र साथै माग्ने राजा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, के के अधिकारी, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे गएको शुक्रबार अर्थात् हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाइरहेको छ। प्रायः जसो हलले यो फिल्मलाई 1 देखि 3वटासम्म सोजहरू दिएको छ। हुन त यो फिल्म सँगसँगै अर्को चलचित्र माग्ने राजा र साथै गएको 2 हप्तादेखि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको चलचित्र मोहर पनि प्रदर्शन भइरहेको छ। यसै कारणले गर्दाखेरि सोजहरू बाँडिएको छ र यो फिल्मको हातमा ठिकठाकको सोज परेको छ, जुन सोजलाई त्यति खासै नराम्रो भनिहाल्न भने मिल्दैन। विजय बरालको पछिल्लो ऐतिहासिक फिल्म पूर्णबहादुरको सारङ्गीपछि विजय बरालको यो दोस्रो फिल्म हो जुन फिल्ममा उनले लिड नायकको रूपमा काम गरेका छन्। यसै कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, जनै हराएको मान्छे फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाले यो फिल्मको कथावस्तुलाई निकै नै मन पराएका छन् भने कलाकारहरूको अभिनयको पनि निकै नै तारिफ गरिरहेका छन्। साथीहरू, जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो पहिलो दिनको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा औसत कलेक्सन गरेको थियो। हिजो पहिलो दिन यो फिल्मले लगभग त 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ। आज दोस्रो दिन भने हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिएको छ। बिहानीको अकुपेन्सी ठिकठाकको देखिएको थियो, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10देखि 15% देखिएको थियो भने दिउँसोको ओभरअल अकुपेन्सी लगभग 30% भन्दा माथि देखियो र अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 30देखि 40% हाराहारीमा देखिएको छ भने थुप्रै हलहरू हाउसफुल पनि भएको छ र थुप्रै हलहरूमा फिल्मको 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दा आज दोस्रो दिन जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा लगभग त 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब यो फिल्मको निम्ति रियल टेस्ट भनेको भोलि आइतबारबाट सुरु हुनेछ। भोलिबाट वर्किङ डे छ। यसै कारणले गर्दाखेरि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। वर्ड अफ माउथ त पोजिटिभ आइरहेको छ। यसै कारणले गर्दाखेरि आउने दिनमा यो फिल्म बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ। एक त अब आउने हप्ता 2 दिन सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यी बिदाहरूमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने सम्भावना देखिरहेको छ। अब भोलि वर्किङ डेदेखि यो फिल्मको कलेक्सनमा कतिको होल्ड देखिन्छ त्यसलाई हेरेर मात्र यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ अनुमान लगाउन सकिनेछ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, शिशिर वाङदेल, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा पनि हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाइरहेको छ। योभन्दा फरक नपर्ला कि यतिखेर प्रदर्शन भइरहेको जति पनि नेपालमा फिल्महरू छन् ती फिल्महरूको तुलनामा 100 भन्दा बढी सोज माग्ने राजाले नै पाएको छ। रिलिज अगाडि नै निकै नै पब्लिकहरूमा हाइप बनाएको यो फिल्मले रिलिजपछि पनि पब्लिकहरूलाई हलसम्म निकै नै गजब तरिकाले तानेको छ। माग्ने बुढा अर्थात् केदार घिमिरेले पहिलोचोटि यो फिल्ममा लिड नायकको रूपमा काम गरेका छन्। योभन्दा अगाडि दीपक राजको टिमसँग मिलेर उनले काम गरेका थिए। कुनै फिल्ममा पनि उनले लिड नायकको रूपमा काम गरेका थिएनन् र जे होस् उनलाई पब्लिकहरूले पनि लिड नायकको रूपमा पत्याउने रहेछन् भन्ने कुराको यो फिल्मको क्रेजले नै देखिएको छ। माग्ने राजा फिल्म कमेडी जनरामा आधारित रहेको छ। एक त यो फिल्म कमेडी जनरामा भएकै कारणले नै हुनसक्छ पब्लिकहरूको ठुलो घुइँचो हलमा देखिएको छ। गएको वर्ष दसैँमा छक्का पन्जा 5 रिलिज भइसकेपछि त्यहाँदेखि यता कमेडी फिल्म चलेको खासै देखिएको छैन। यसै कारणले पनि हुनसक्छ लामो समयदेखि पब्लिकहरूले कमेडी फिल्म हेरिरहेका थिएनन् र छैनन् र साथै यो फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ आइरहेकै कारणले हुनसक्छ यो फिल्म हेर्नको निम्ति पब्लिकहरूको ठुलो घुइँचो हलमा देखिएको छ। साथीहरू, माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि निर्माण टिम र विकास बोर्डको तर्फबाट हिजो पहिलो दिनको अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले नर्मली पनि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र आज दोस्रो दिन भने यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। बिहान यो फिल्मको ओभरअल अकुपेन्सी 30देखि 40% देखिएको थियो भने बिहान थुप्रै हलहरू हाउसफुल भएको थियो र दिउँसो आइसकेपछि त झन् यो फिल्मले सुनामी नै ल्यायो भन्दा फरक नपर्ला। धेरै पब्लिकहरू टिकट नपाएर फर्किनुपर्ने अवस्था देखिएको थियो भने दिउँसोको यो फिल्मको ओभरअल अकुपेन्सी नै 70% भन्दा माथि देखिएको थियो र देशको लगभग त प्राय प्राय सबै हलहरू यो फिल्मले हाउसफुल गरेको थियो। र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी निकै गजबको देखिएको छ। थुप्रै हलहरू हाउसफुल भएको छ भने इभिनिङ सोको ओभरअल अकुपेन्सी लगभग त 70% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दा आज दोस्रो दिन माग्ने राजा फिल्मले बक्स अफिसमा बम्पर जम्प लिँदै नर्मली पनि 70 लाखदेखि 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको निर्माण टिम र साथै विकास बोर्डको तर्फबाट हिजो र आजको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको निम्ति रियल टेस्ट अब भोलि आइतबारबाट सुरु हुनेछ। तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ छ र आज जुन किसिमको क्रेज हलमा यो फिल्मको देखियो त्यसलाई हेर्दाखेरि आउने दिनमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ। त्यसमाथि यो हप्ता झन् दुईटा सार्वजनिक बिदा छ। यसको फाइदा उठाउँदै यो फिल्मले यो हप्ता बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। अब आज बम्पर कलेक्सन गरेको माग्ने राजाको भोलिदेखिको कलेक्सन कस्तो आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल राज्यभरि लगभग 80देखि लिएर 100 जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले पनि हलहरूमा राम्रो सोज पाइरहेको छ। हिजोबाट तीनवटा नेपाली फिल्म प्रदर्शनमा आएको कारणले यो फिल्मको सोजहरू घटेको छ। तर तपाईँहरूलाई जानकारी गरौँ, फिल्मले पाएको सोजहरूमा निकै नै गजबको अकुपेन्सी लिएको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्म दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म वितरक अनुसार हेर्ने यो फिल्मको कलेक्सन लगभग 4 करोड 15देखि 20 लाखसम्म देखिएको छ भने उता चलचित्र विकास बोर्डको अनुसार हेर्ने भए लगभग 3 करोड 80देखि 85 लाखसम्मको यो फिल्मको ग्रस कलेक्सन देखिरहेको छ। अब अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोहर फिल्मले बक्स अफिसमा 16 दिन पार गरिसकेको छ र आज 16औं दिन पनि फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ। पाएको सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 50देखि 70% देखिएको छ भने आज दिउँसभरि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। अहिले इभिनिङ सोमा पनि यो फिल्मको देशको थुप्रै हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 16औं दिन पनि मोहर फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको छ र मोहर फिल्म 2082को दोस्रो क्लिन हिट फिल्म बनिसकेको छ। र यो फिल्मले पनि अब आउने दिन अर्थात् यो हप्ताभरिको छुट्टीमा राम्रो बक्स अफिसमा कलेक्सन गर्ने देखिरहेको छ। एक त डिल डे पनि छ र साथै 2 दिन सार्वजनिक बिदा पनि छ। यसै कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ र योभन्दा फरक नपर्ला कि मोहर फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्नेछ। मोहर फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर टुङ्गिन्छ र हलमा कति दिनसम्म चल्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यतिखेर नेपालका हलहरू नेपाली फिल्ममय भएको छ भन्दा फरक नपर्ला। विगत 2 महिनादेखि नेपाली बक्स अफिस सुक्खा लागेको थियो र बलिउड र हलिउडको फिल्महरूले नेपाली बक्स अफिसमा राज गरिरहेको थियो। यो वर्ष मोहर रिलिज हुनुभन्दा अगाडि उनको स्विटर फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको थियो भने त्यहाँदेखि यता कुनै पनि नेपाली फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेको थिएन। तर अहिले यता मोहर रिलिज भइसकेपछि आजसम्म आइसक्दाखेरि नेपालका हलहरू नेपाली फिल्महरूले भरिएका छन् र नेपाली फिल्ममय नै भएका छन् र पब्लिकहरूको पहिलो रोजाइमा नेपाली फिल्म नै परिरहेको छ, जुन नेपाली चलचित्रको निम्ति निकै नै सुखद कुरा हो र निकै नै राम्रो कुरा पनि हो। जहाँसम्म मलाई लाग्छ दसैँ र तिहारसम्म नेपालका हलहरू नेपाली फिल्मले नै भरिनेछन् र नेपाली फिल्ममय नै हुनेछ र पब्लिकहरूको पहिलो रोजाइमा पनि नेपाली फिल्म नै पर्नेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मोहर, माग्ने राजा र जनै हराएको मान्छे फिल्मको आजको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेरिसक्नुभयो भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।